नमस्ते, तपाईहरुलाई स्वागत छ सिबिएम फार्म च्यानलमा। आज म तपाईहरुलाई टमाटर खेतीको बारेमा एउटा सानो छोटो है मेरो अनुभव अनुसारको भिडियो लिएर आएको छु। कसरी गर्दाखेरि चाहिँ टमाटर राम्रो फल दिन्छ, गुणस्तरको फल दिन्छ अनि राम्रो हुन्छ भन्ने बारेमा म तपाईहरुको सामु एउटा छोटो भिडियो लिएर आएको छु। विशेष त नयाँ किसानहरूले है कति नजानेको हुन्छन्, तिनले चाहिँ कसरी गर्ने रहेछ भनिकन थाहा पाउन सक्नु भन्ने मेरो उद्देश्य हो। हुन्छ, आउनुहोस् हामी टमाटर खेतीतिर लागौँ। विशेष त हामी बेर्ना ब्यात तयारी गरिसकेपछि है टनेल निर्माण टनेलभित्रै लगाउँदा ठिक हुन्छ है। टनेलभित्र लगाउँदाखेरि आकाशबाट आएको घाम पानी रोकिदिन्छ है। आकाशबाट परेको पानी कहिले चाहिँ अम्लीय वर्षा हाम्रो जलवायु प्रदूषणको कारण हुन्छ। अनि त्यस्तो गर्दाखेरि बोट बिरुवाहरूमा ढुसी लाग्ने अनि त्यो पानीले गर्दा बिरुवाहरू मर्ने अनि बिग्रिने हुन्छ फलहरू। त्यसकारण हामीलाई टनेल बनाउँदाखेरि नै राम्रो हुन्छ। अनि त्यसले चाहिँ जाडोको मौसममा पनि हरित गृह प्रवाह कायम गर्ने भएको कारणले राम्रो हुन्छ। अनि हामी त्यो बेर्नालाई लिएर अनि एउटा है यसरी ड्याङ बनाएको छु। कसैले चाहिँ एउटा ठुलो ड्याङ बनाएर अनि दुई पत्तीबाट बिरुवाहरू एउटै ड्याङमा दुई पत्तीबाट दुईवटा बिरुवा रोप्ने चलन पनि छ। अनि मैले चाहिँ एउटा ड्याङमा सर मजाले एक एकवटा बिरुवा मात्र लगाएको छु। यस्तो गर्दाखेरि थाक्रा लगाएर यसरी थाक्रा लगाउँदा चाहिँ सजिलो हुन्छ। अनि कतिले चाहिँ रसीको थाक्रा माथिबाट रसी झुन्डाउने पनि गर्नुहुन्छ। अनि त्यस्तो गर्दा चाहिँ मलाई कहिले चाहिँ रसी लाथ्राक लुत्रुक झरेर फलहरू सबै बिग्रिने त्यस्तो भएको कारणले मैले चाहिँ यस्तै गर्दा राम्रो लागेको छ। अनि ड्याङ ड्याङको बिच चाहिँ बिचमा मजाले हिँड्न सक्ने हुनुपर्छ। यसको पातहरू अलिक बढी फैलिन्छ, त्यसकारण पातहरू काटछाट गर्ने। अनि पछाडि बोट बिरुवामा एउटा ड्याङमा रोग लाग्यो भने पनि अर्को ड्याङमा नलागोस् भनेर यति टाढा टाढा छ। अनि यसो चाहिँ ड्याङ बनाइसके पछाडि ड्याङमा चाहिँ मजाले है मैले चाहिँ अर्ग्यानिक, टोटल रूपमा अर्ग्यानिक हो यो, यसमा कुनै रासायनिक मलहरू प्रयोग गरेको छैन। यसमा चाहिँ 100% अर्ग्यानिक हो है। मैले चाहिँ यसमा दुईवटा मलहरू मिक्स गरेको छु है। यसमा चाहिँ भैँसीको बर्खे मल अनि बाख्राको मल दुईवटा मिक्स गरेर मैले हालिदिएको छु। अनि एउटा बोट अनुसार मैले आधी केजी मल लगाइदिएको थिएँ, त्यसको जरामा मजाले मिक्स गरिदिएको थिएँ मैले। अनि है यो चाहिँ भर्खर 4 हप्ता पनि पुगेको छैन यो बोटहरू। अनि यिनीहरू चाहिँ फुल्न सुरु गरेको छ माथि माथि है, यसमा फुलहरू लाग्न थालेको छ। यसरी है ड्याङ बनाइसके पछाडि हामी त्यो बिरुवालाई लिएर मल मिक्स गरेर अनि हामी रोपेको एक हप्तासम्म चाहिँ बिरुवा म्याचुर हुन टाइम लाग्छ है। त्यसले चाहिँ मजाले जरा लगाउन अनि माटो अनि वातावरणमा हुर्किन टाइम लाग्छ। अनि एक हप्तासम्म चाहिँ बिरुवा चाहिँ त्यति मजाले बढ्दैन, अनि त्यस पछाडि चाहिँ बिरुवा राम्रो हुन्छ। अनि त्यति गरिसकेपछि बिस्तारै हामीले बिरुवाको तल तल भएको भागको पातहरू पनि काटेर फालिदिनुपर्छ है। माथि भएको तिन चारवटा, चारवटा पाँचवटासम्म पातहरू राखेर अनि आवश्यक अनुसार है तलको अनि अरूलाई छाप पारेको छ भने त्यो पातहरू हटाइदिनुपर्छ। धेरै माथिसम्म काट्यो भने पनि बिरुवालाई असर पुग्छ है। अनि त्यसकारण हामी ठिक्क हेरेर अनि पातहरू काटिदिनुपर्छ। अनि यसरी रोपिसके पछाडि अनि काटछाट गरिसकेपछि त्यसको साथसाथै है यसमा हाँगाहरू पनि आउँछ है, ससानो मुनाहरू। अनि यसको प्रत्येक पातको साइडबाट निस्किन्छ। अनि यो निस्केका मुनाहरू यिनीहरूलाई चाहिँ हामीले मजाले हटाउनुपर्छ है। निस्केका मुनाहरूलाई हटाएन भने बिरुवाले धेरै हाँगा छोड्छ। अनि धेरै हाँगा निस्के पछाडि अनि बिरुवालाई मजाको गुणस्तरको फल दिनबाट त्यसले रोक्छ है। सबै खाद्य तत्त्व त्यसले खाइदिन्छ अनि त्यसमा मजाले पनि फल्दैन है। ससानो फल्न त फल्छ तर ससानो फल्छ है। हामी कतिको हाम्रो बानी चाहिँ कस्तो हुन्छ भने प्रत्येक हाँगाबाट फलोस्, किन फाल्ने त्यत्तिकै भन्ने हाम्रो चाहिँ अलिक मन दुख्छ है काटेर फाल्न चाहिँ। त्यसकारण हाम्रो बानी यसमा चाहिँ सुधार गर्नुपर्ने हुन्छ है। यसलाई काटेर फाल्दाखेरि कतिको चाहिँ मन दुख्न सक्छ, त्यसकारण मुटुमा चाहिँ ढुङ्गा राखेर यसलाई चाहिँ यसरी टिपेर फाल्नुपर्छ। अनि पछाडि ताकि आफ्नो बोटलाई चाहिँ पछाडि राम्रो होस्। अनि त्यस पछाडि 3 हप्ता पछाडि लगाएको राम्रो हो भने 3 देखि त्यति हप्तामा चाहिँ जब फुल लाग्न थाल्छ है, बिरुवामा चाहिँ माथितिर यो साइडमा चाहिँ जब फुल लाग्न थाल्छ तब यहाँदेखि साइडदेखि अर्को हाँगा निस्किन्छ है। त्यो फुल निस्केको हाँगाको तल्लो साइडदेखि अलिक ठुलो हाँगा, मजाको हाँगा निस्किन्छ। अनि त्यही हाँगा मात्र हामीले दुईवटा हाँगा लगेर जानुपर्छ है। मेरोमा चाहिँ सबै त्यस्तै निस्केको छ। तल भएको जति सबै हाँगाहरू फालिदिनुपर्छ है। अनि माथिबाट यो दुईवटा हाँगाहरू लगेर जानुपर्छ। त्यस्तो गर्दा फलमा गुणस्तरीय फलहरू हामी उत्पादन गर्न सक्छौँ। अनि बिरुवालाई खाद्य तत्त्व पनि प्रशस्त मात्रामा पुग्छ अनि बोट पनि राम्रो हुन्छ। अनि यो थियो एउटा काटछाटको बारेमा। अनि जब बिरुवा ठुलो हुँदै जान्छ अनि हामी थाक्रा पनि लगाउनुपर्छ यसलाई चाहिँ। यो चाहिँ आफै अदिँदैन, यो चाहिँ आफै सिधा हुँदैन। अनि यसमा फल लाग्यो भने लात्राक लुटुक झर्छ। मैले अघि भनिसकेँ, कसैले चाहिँ रसीहरू लगाएर लगाउनुहुन्छ भने मैले चाहिँ यसरी गरेको छु। यो चाहिँ हामीले गाउँघरमा पाइने चोया है। मैले चाहिँ चोया अनि काठहरू गाडेर गरेको छु। यसमा चाहिँ है बढी मात्रामा फलहरू पनि यसले तान्छ। अनि यसमा पछाडि रसीले बाहिरतिर गयो भने बाँध्दै बाँध्दै यसमा लगेर जानुपर्छ।